यस नयाँ न्यू स्टार्ट हो नि त यो।
रियलमा पनि लभमै हुनुहुन्छ?
त्यस्तो होइन, अलिकति इनोसेन्ट, अलिकति धेरै बोल्दैन होइन, यस्तो हतपत बोल्दैन कोहीसँग नि,
होइन, त्यस्तो होइन, त्यसमा फ्रेन्डली नेचर छ उसको, सबैसँग मजाले बोल्छ। अडियन्सहरूलाई चाहिँ कतिसम्म चाहिँ मन परेछ हाम्रो जोडी, हाम्रो केमिस्ट्री।
रियल लभको बारेमा चाहिँ किन आउँदैन मल्लिकाको बारेमा?
टाइममा चाहिँ म चाहिँ सिङ्गल नै बसेको नै ठिक छ जस्तो फिल भयो।
एकदमै कुराहरू मिल्ने अनि एउटै एज भयो नि होला, सबै कुराहरू यस्तो मजाले त्यो सिङ्क्रोनाइज हुन्छ कि। पहिला अब बच्चामा प्लेन चढ्दाखेरि एयर होस्टेस देखेँ कि एकदम मन कुटुक्क हुने क्या पहिला।
बुझ्ने मान्छे त्यति भए पनि पुग्छ होला सायद।
फ्युचरमा त के हुन्छ त्यो थाहा छैन त।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग आज हुनुहुन्छ पछिल्लो समय सबैको मनमा बस्न सफल मलिका महत र मलिका महतसँग नयाँ म्युजिक भिडियोमा अभिनय गर्नुभएका कुन्साङ बम्जन हुनुहुन्छ। यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ।
Thank you.
Thank you so much भाइ।
र मलिका र कुन्साङको जोडी हिजो आज एकदम चर्चामा छ कि छैन?
त्यो त हामीलाई थाहा हुन्न।
हजुर
भिडियो पनि गर्नुभयो भर्खर तपाईँहरूले,
हजुर,
हजुर हजुर
रेस्पोन्स के छ?
रेस्पोन्स राम्रो आइरहेको छ। जस पर्सनली सबैले भेट्दाखेरि राम्रो छ भिडियो यसरी भन्नुभएको छ।
आफैलाई चाहिँ पर्सनली कस्तो लागेको छ कुन्साङसँगको पेयर?
राम्रो राम्रो लाग्यो। त्यो भिडियो पनि एकदम रिलेटेबल पाराले बनेको छ नि त त्यो भिडियोको स्टोरी। सो यसो ओभरअल हेर्दाखेरि चाहिँ राम्रै देखेछ।
कुन्साङलाई चाहिँ मलिकासँग फर्स्ट टाइम स्क्रिन सेयर गर्नुभयो,
हजुर, फर्स्ट टाइम भन्दा सेकेन्ड टाइम हो यो भिडियो चाहिँ
सेकेन्ड टाइम, योभन्दा अगाडि पनि गरिस तर रिलिज भएको छैन होला।
रिलिज भएको छैन।
रिलिज भएको छैन, सेकेन्ड टाइम हो। जस्ट यो पालि पनि पहिला जस्तै रमाइलो भयो होइन, कम्फर्टेबल थियो स्क्रिनमा, सबै कुराहरू स्मुथली गयो, सो राम्रो भयो त।
भनेपछि भित्रभित्रै धेरै काम भइरहेको रहेछ, अझै रिलिज हुन बाँकी छ।
हजुर
अस्ति नै गरेको थियो एउटा, त्यो चाहिँ अब चाँडै रिलिज हुन्छ।
अनि यो म्युजिक भिडियो चाहिँ तपाईँहरू दुईजना कसरी जोडिनु भयो, को को हुनुहुन्छ टिममा?
हजुर, हामीलाई चाहिँ मेन अब राजेश दाई, हाम्रो डिरेक्टर दाई, उहाँले नै के अरे पहिलाको भिडियोमा सेलेक्ट गर्नुभएको थियो, अनि त्यो भिडियोमा मन परेर अनि फेरि यो भिडियो गरेको थियो।
ए भनेपछि फर्स्ट भिडियो रिलिज नहुँदै सेकेन्ड भिडियो
हजुर,
चाहिँ तपाईँहरू दुईजनाको पेयरअप चाहिँ स्क्रिनमा एकदम राम्रो देखेर नै तपाईँहरूलाई जुन टिम छ उहाँहरूले दोहोऱ्याउनु भयो।
सायद त्यही नै होला।
सायद त्यही नै होला।
अनि कुन्साङलाई चाहिँ अनि त्यो कमेन्ट्सहरू पक्कै पनि पढ्नुहुन्छ होला, कस्तो लाग्छ?
हजुर हजुर
अनिखेरि कस्तो कतिपय त अनएक्सपेक्टेड कमेन्ट्सहरू पनि आइरहेको हुन्छ नि भिडियोमा होइन?
हजुर हजुर हजुर।
कस्तो कस्तो आइरहेछ, कस्तो लागिरहेछ?
अब मेनली हेर्दाखेरि चाहिँ अब जुन तपाईँको जोडी छ त्यसलाई हेरेर नै धेरै फोकस कमेन्ट्स आएर हुन्थ्यो, तर त्यो सँगसँगै अब हाम्रो यस नयाँ न्यू स्टार्ट हो नि त यो, सो त्यसलाई पनि एक प्रकारले सपोर्ट गरिदिनु भएको अडियन्सहरू हुनुहुन्छ, सो त्यो देख्दा चाहिँ अलिक खुसी लाग्छ त।
मलिकालाई त मलिका भन्ने बित्तिकै फेरि पल छ होइन, पिएम जोडी भनेर आउँछ।
हजुर
हजुर,
अरूसँग पेयरअप भएर काम गर्दाखेरि अनिखेरि रेस्पोन्स आउँदाखेरि मलिकालाई चाहिँ कस्तो लाग्छ?
कस्तो भन्नु अब, त्यो त अब उहाँहरूको मायाले गर्दाखेरि हुन्छ नि, पिएम पिएम गर्नुहुन्छ। अनि जस त्यहाँ हेर्दाखेरि पनि अब एक प्रकारले राम्रो पनि लाग्छ होइन, अब जता पनि के अरे उहाँहरूले खोजिराख्नु भएको देख्दाखेरि चाहिँ होइन, अनि के अरे जस म त राम्रै वेमै लिन्छु, उहाँहरूको त्यो माया हो नि त, त्यही भएर।
पिएमबाट अब एमके हुने रहेछ, मलिका एन्ड कुन्साङ होइन? यो जोडीलाई चाहिँ दर्शकहरूले कसरी लिइरहेको पाउनु भएको छ? अनि जुन पलजीसँग एउटा स्क्रिनमा पेयरअप मन पराउनु भएको छ, कुन्साङसँग पनि यही हिसाबले मन पराउने कतिको आशा छ तपाईँलाई?
हजुर, अब त्यो चाहिँ अब हामीले भनेरै नहुने रहेछ, कोसँग मिल्छ मिल्दैन भने त्यो त अब हाम्रो अडियन्सहरूलाई के मनपर्छ त्यसरी हुन्छ होइन। तर पनि पर्सनल लेभलमा चाहिँ अब इन्डिभिजुअली चाहिँ राम्रो देखेछ, के अरे भिडियो पनि एकदम राम्रो बनेछ, कामलाई पनि एकदम एप्रिसिएट गरिदिनु भएको छ।
अनि पलजी र कुन्साङमा काम गर्ने चाहिँ जुन स्टाइल हुन्छ के फरक पाउनुभयो?
हजुर, धेरै डिफ्रेन्ट छ नि, अब पहिल्यैदेखि काम गर्दै आउनु भएको होइन, ऊ त भर्खर भर्खर स्टार्ट गरेको, अनि उहाँसँग त अब उहाँलाई थाहा छ सबै कुरा कसरी के गर्ने भनेर होइन।
हजुर,
अनि तर उसँग काम गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि एकदमै नेचुरली अब भिडियोमा पनि त्यस्तै थियो कि सबै क्यान्डिडेट्सहरू थियो, सो धेरै हामीले खासै त्यो गर्नै परेन क्या एक्टहरू, जस्ट नेचुरली यताउता गर्दा गर्दा खिचेर त्यस्तो भयो।
त्यस्तो परेन।
सो रमाइलो चाहिँ दुईजनासँगै छ, अनि डिफ्रेन्ट त अभियसली हुन्छ।
कि मलिकालाई चाहिँ एकदम एक्ट गर्न सजिलो लाग्छ कि क्यान्डिड सर्ट दिन सजिलो लाग्छ?
मलाई चाहिँ क्यान्डिड किनभने नेचुरली हुन्छ नि त त्यो, त्यसमा धेरै के गर्नु पनि पर्दैन अनि देखिँदा पनि त्यही अझै राम्रो देखिन्छ नि त। सो क्यान्डिडेट्सहरू त्यसो गर्नु रमाइलो हुन्छ।
भनेपछि यो भिडियोमा धेरै तपाईँहरूको क्यान्डिड सर्ट्सहरू नै छ अनि
हजुर
धेरै जस्तो क्यान्डिडेट नै छ।
जुन देखिएको छ त्यो रियल हो।
इन the moment नै हो त्यो सबै।
हजुर, इन the moment त्यस्तो त्यो एक्ट गऱ्यो भन्छ नि।
जस्ट लाइक ब्रिफ गरिदिनुहुन्छ दाइले यस्तो यस्तो छ भनेर, अनि त्यसमै अब हामी गर्दा गर्दा अनि कुन बेला खिचिन्छ अनि त्यसरी है।
हजुर, नेचुरली सबै कुरा त्यो अब रियल लाइफमा कस्तो हुन्छ त भन्दा त्यसरी नै एक्ट गऱ्यो, त्यसो एक्टिङ नै हो भनेर त्यसरी चाहिँ गरेन दाइ।
भनेपछि तपाईँ रियलमा पनि लभमै हुनुहुन्छ?
होइन होइन, त्यस्तो होइन, त्यसमा धेरै गफ गर्दा गर्दै खिचेको सिनहरू सब यत्तिकै पनि गफ गर्दा गर्दा, सो त्यस्तो चाहिँ भन्न खोजेको।
त्यस्तो होइन, त्यस्तो होइन। त्यही त।
अनि कुन्साङलाई चाहिँ मल्लिकासँग काम गर्दाखेरि, किनभने यसअगाडि पनि एक दुईवटा भिडियोमा काम गर्नुभएको छ कुन्साङले होइन, कस्तो एक्सपिरियन्स रह्यो?
हजुर हजुर
मल्लिका त अब पछिल्लो समयको एकदम पपुलर डिमान्डेड एक्टर, मोडल भन्न नपाई कि हो
हजुर हजुर
होइन त्यस्तो होइन।
भनेको स्क्रिनमा अलिकति हिट फिट हुनुहुन्छ मल्लिका होइन?
हजुर।
कुन्साङको चाहिँ ओभरअल एक्सपिरियन्स कस्तो रह्यो अनि कस्तो पाउनुभयो एज अ पर्सन?
अब मैले धेरैसँग अब एक्ट्रेससँग काम गरेको छु, सो सबैजना डिफ्रेन्ट डिफ्रेन्ट एक्सपिरियन्स हुन्छ, तर मल्लिकासँग चाहिँ एक प्रकारले अलिक प्रोफेसनल पनि छ काममा। सो त्यो हेर्दाखेरि अलिक एकदम नेचुरल, एकदम इजी गोइङ, अनि जस काम एकदम सजिलो भयो होइन। सो त्यो हुँदा चाहिँ सबै कुरा कस्तो मजाले मिल्यो क्या, कुराहरू मिल्ने। त्यसपछि अनि एक्टिङ गर्दा नि जस अन स्क्रिन रमाइलो रमाइलो साथ काम गरेको भन्दा नि रमाइलो नै बेसी त्यो वेमा गयो क्या हामी चाहिँ। सो त्यो हुँदा जस या राम्रो राम्रो गयो एक्सपिरियन्स।
मल्लिकाको एकदमै मनपर्ने बानी चाहिँ के छ कुन्साङलाई?
मनपर्ने बानी चाहिँ अलिकति ऊ कस्तो प्रकारको छ, अलिकति इनोसेन्ट, अलिकति धेरै बोल्दैन होइन, सो हतपत बोल्दैन कोहीसँग नि। सो त्यो एउटा ओपन अप हुन अलिकति बिस्तारै टाइम लगाउँछ, तर त्यो ओपन अप भएपछि चाहिँ एकदम मान्छे जस राम्रो छ मनबाट पनि, अनि ओभरअल सबै कुरो राम्रो छ। त्यो एउटा एस्पेक्ट चाहिँ राम्रो लाग्छ।
ओके, भनेपछि कुन्साङसँग चाहिँ मल्लिका ओपन अप भइसक्नु भएको छ।
अब दुईचोटि काम गऱ्यो, सो अभियसली।
यसमा मैले कुन्साङलाई सोधेको थिएँ।
ए सरी, म त मलाई हेरिराख्नु भएको छ नि त हजुरले।
ए त्यही त, सरी सरी। हजुर, त्यसमा अब यस्तो किनकि लाइक अब हामीले कति त्यो बेला हाम्रो त्यो पछिल्लो त्यो फर्स्ट हाम्रो भिडियो चाहिँ मुस्ताङ सुट भएको थियो। त्यसको लागि चाहिँ हामीले अराउन्ड कति 2 to 3 weeks अगाडि हाम्रो डान्स ट्रेनिङ हुने, त्यसपछि हर्स ट्रेनिङ हुने, अनि आर्चरी ट्रेनिङ धेरै जस सँगै जस टाइम स्पेन्ड गर्नु पायो नि त।
ए
सो त्यो हुनाले चाहिँ एउटा जस फ्रेन्डली इन्भाइरोमेन्ट बनेर चाहिँ ओपन अप हुनु पाएको चाहिँ।
कुन्साङको चाहिँ एकदमै मल्लिकालाई मनपर्ने अनिखेरि काम गर्दाखेरि सहज लाग्ने के कुरा छ?
उसको ए अब चाहिँ मलाई उसलाई सोधा जस्तो लाग्यो। उसको त्यही ऊ एकदमै के भन्छ फ्रेन्डली नेचर छ उसको, सबैसँग मजाले बोल्छ अनि त्यो भएको कारणले चाहिँ मलाई पनि अलिकति खुल्न, मलाई चाहिँ अलिक टाइम लाग्छ कि खुल्नलाई। सो अब ऊ पनि मजाले बोल्ने भएर चाहिँ अनि त्यसरी अनि त्यो गर्दाखेरि काममा पनि त्यसरी नै सजिलो हुँदो रहेछ।
केही त्यस्तो अझै कुन्साङले सुधार्यो भने चाहिँ उसको करियरलाई नै राम्रो हुने कुराहरू केही छ?
त्यस्तो अब पर्टिकुलरली यो त्यो भनेर त होइन, तर अभियसली अझै धेरै धेरै मिहिनेत, अहिले पनि ऊ राम्रै छ, के अरे भर्खर ऊ भए पनि धेरै नै राम्रो गरिरहेछ, तैपनि अब अझै धेरै मिहिनेत गऱ्यो भने अभियसली उसलाई झन् झन् राम्रो हुन्छ।
मल्लिकाको चाहिँ के कुरा अझै मल्लिकाले सुधार्यो भने अथवा के कुरा चाहिँ चेन्ज ल्यायो भने अझै उसको लागि र करियरको लागि राम्रो हुन्छ होला कुन्साङलाई?
उसको त अब हेर्नै पर्दा खासै नराम्रो एस्पेक्ट त केही देख्दैन, किनकि अब बिहान 4 बजे बोलाए पनि 5 बजे बोलाए पनि होइन, जति हिँड्नु पऱ्यो पनि, जति जेसुकै गर्नु पऱ्यो पनि, होइन अब कल टाइम त्यस्तो हुन्छ नि त।
कसले बोलायो 4 बजे 5 बजे?
प्लस अनि अब मुस्ताङ जाँदै मैले देखेको, किनकि अब नर्मली हेर्दाखेरि यस्तो चिटिक्क परेको राम्रै परेको हिँड्नु पर्ने छ नि त, तर एकदम कस्तो भयो नि अब जस्ट रफ एन्ड टफ छ क्या, त्यो हुन्छ नि त्यो कम्प्लेन गर्ने त्यस्तो छैन।
ए ओके।
सो मलाई त्यस्तो पर्टिकुलरली यो कुरा राम्रो भयो भन्ने त्यस्तो छैन त मलाई चाहिँ पर्सनली चाहिँ के लाग्दैन।
भनेपछि मल्लिकालाई बोलाउने जिम्मा चाहिँ कुन्साङलाई दिएको थियो कि क्या हो?
बोलाउने बोलाउने
स्पटमा।
होइन
होइन, राजेश दाईको त्यो हाम्रो दाईको, राजेश दाईको त्यो सबै त।
दाइ पनि टाइमको एकदमै पङ्क्चुअल हुनुहुन्छ क्या, जस्तो भएर।
ओके। र लेटेस्ट म्युजिक भिडियो छ जुन तपाईँहरूको फर्स्ट रिलिज हो, यो
हजुर।
हजुर
काम गरेको हिसाबले सेकेन्ड तर रिलिजको हिसाबले फर्स्ट होइन?
हजुर।
अनि त्यो अहिले भिडियो हेर्दाखेरि पनि एकदमै याद आउने त्यस्तो केही मोमेन्ट्सहरू छ?
छ नि दाइ, एक दुईवटा छ। त्यो फर्स्ट दिन हामी बिहान कति बजी गएको थियो त्यहाँ, त्यस 5:30तिर पुगेको थियो। अनि ठ्याक्कै हजुरको यो सुट सुरु हुने बेलामा पानी पर्थ्यो, पानी पऱ्यो, बाटो त्यस्तै बिग्रेको, बाइक नजाने।
अनि म रेनकोट लाएर हिँड्दै गएको त्यहाँ, फेरि कति 1 आवर जति हिँड्दै गयो, फेरि त्यहाँनिर पानी पऱ्यो, रोक्दा ओर्दा बल्ल तल्ल 10 बजी सुरु भएको।
ए अँ
त्यो चाहिँ एकदम हेक्टिक भएको थियो, त्यो जस्ट फाइनल प्रडक्ट चाहिँ राम्रो भयो।
मल्लिकाको लागि त अब धेरै होइन कम गर्नुहुन्छ तर सिलेक्टिभ गर्नुहुन्छ मल्लिकाले होइन? यो म्युजिक भिडियोमा चाहिँ यो म्युजिक भिडियो हेर्दाखेरि अथवा यो म्युजिक भिडियोको कुरा आउँदाखेरि के कुरा याद आउँछ?
हजुर। अफर आउँदाखेरि कि गर्दाखेरि भन्नुभएको?
नो ओभरअल सबै यो कम्प्लिट गर्दाखेरि के कुरा याद आउँछ?
जे होस् अब पहिल्यै गरिसकेको टिम थियो, सो त्यो भएर लाइक काम गर्दाखेरि चाहिँ सजिलो हुन्छ भनेर चाहिँ त्यो चाहिँ थाहा थियो। अनि गीत पनि एकदमै स्विट टाइपको छ नि त, अन्त गीत पनि राम्रो थियो। अनि त्यस्तो ठ्याक्क के याद आउँछ भन्दा नि जे होस् एकदम स्मुथली, अब अलिअलि त्यो क्लाइमेटले त अब रेनी सिजन नै छ, त्यो त भइहाल्छ, तर यसो ओभरअल हेर्दाखेरि चाहिँ एकदम स्मुथली गयो जस्तो फिल हुन्छ मलाई चाहिँ।
हाम्रो यसको डिरेक्टर राजेश पुमा राई हुनुहुन्छ, जो फुलबुट्टी सारी पनि डिरेक्सन गर्नुभएको छ होइन?
हजुर हजुर हजुर।
भनेपछि मल्लिकाजीलाई त नछाड्ने जस्तो छ उहाँले। As a director, as a person कस्तो लाग्छ राजेशजी मल्लिकालाई?
दाइ सुरु सुरुमा कुरा गर्दाखेरि चाहिँ अलिकति रिजर्भ भएर कुरा गर्नुहुन्छ क्या होइन, अनि मान्छेहरूले चाहिँ अलिक छुच्चो टाइपको जस्तो लाग्छ उहाँ, तर पछि अब मिल्दै गएपछि घुलमिल्दै गएपछि चाहिँ एकदमै एकदम फ्रेन्डली, एकदमै रमाइलो गर्नुपर्ने होइन, एकदम बच्चा टाइपको होइन त्यस्तो हुनुहुन्छ। सो त्यो भएको कारणले पनि उहाँसँग काम गर्न चाहिँ एकदम सजिलो, ठ्याक्क बुझ्नुहुन्छ कि भन्नु खोजेको कुराहरू, अनि सो हाम्रै वेमा सोचेर गर्नुहुन्छ, सो त्यस्तो छ।
कुन्साङलाई कस्तो लाग्यो डिरेक्टर साहब?
हजुर, मैले पनि राजेश दाईसँग अब पहिल्यै भेटघाट हुँदाखेरि उसो भनेको एकदम रिजर्भ दाइ, खासै नबोल्ने होइन। सो एकदमै अब जस काम गर्न गाह्रो होला कि जस्तो त्यो फिल चाहिँ भएको थियो मलाई पर्सनली। तर पछिँदै जाँदा बोल्दै जाँदाखेरि चाहिँ दाइ एकदम हम्बल मान्छे, काम गर्न सजिलो, एकदम अन्डरस्ट्यान्डिङ सबै कुरामा। त्यो हुँदा चाहिँ अब दाइसँग काम गर्न एकदमै खुसी छु होइन। अनि अघिल्लो दिनहरूमा पनि अब सँगै काम गर्न अब प्लानिङ हुँदैछ।
अब मल्लिकाले भिडियो गरेको जति लगभग सबैजसो सफल छन् होइन, रुचाइएको छ। र अर्को कुरा चाहिँ के हुन्छ भने विशेष गरी अब पलजीसँग पनि स्क्रिनमा त्यो जोडी हिट भएपछि यो साँच्चीकै रियल जोडी भइदिए हुन्थ्यो अथवा साँच्चीकै प्रेममा छन् रे अथवा विवाहसम्मको कुरा आउँछ होइन। यस्तो कुराहरू चाहिँ आउँदाखेरि अनि देख्दाखेरि सोद्धाखेरि मल्लिकालाई कस्तो लाग्छ?
हजुर। मैले पहिला नि भनेको छु यो होइन, मलाई चाहिँ यो कुराहरू सुन्दाखेरि चाहिँ एकदम राम्रो लाग्छ कि, किनभने त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ अडियन्सहरूलाई चाहिँ कतिसम्म चाहिँ मन परेछ हाम्रो जोडी, हाम्रो केमिस्ट्री, हामी दुईजनाकै वर्क होइन। अनि त्यो भएर उहाँले रियलमा पनि हेर्न पाऊँ भन्यो भने त्यो त धेरै ठुलो कुरा हो नि त। सो म चाहिँ त्यो एकदमै राम्रो लाग्छ त्यस्तो कुराहरू सुन्दाखेरि चाहिँ।
अनि तर रियल लभको बारेमा चाहिँ किन आउँदैन मल्लिकाको बारेमा?
अनि किन छैन नि त अहिले?
अहिले छैन कि पहिलादेखि नै छैन?
होइन छैन मेरो अहिले।
रिलेसनसिपमै हुनुहुन्थेन अहिलेसम्म?
होइन पहिला थिएँ, अहिले छुइनँ।
ओके, भनेपछि रिलेसनसिपमा हुँदा र एउटा सिङ्गल लाइफ त्यो अगाडि बढाउँदाको एक्सपिरियन्स कस्तो हुँदो रहेछ?
हजुर। त्यो चाहिँ I guess like every इन्डिभिजुअलको फरक फरक हुन्छ, because सबैको रिलेसनसिपको ऊ डिफ्रेन्ट हुन्छ नि त। अन्त मेरो पर्सनली कुरा गर्दाखेरि चाहिँ मलाई चाहिँ के फिल भयो भन्दाखेरि अहिलेको टाइममा चाहिँ म चाहिँ सिङ्गल नै बसेको नै ठिक छ जस्तो फिल भयो। अनि त्यो भएर अहिले म एकदमै एकदम खुसी नै छु भनौँ न।
दुखी भएर त्यस्तो छुट्टिएको त होइन?
होइन होइन, जे होस् लाइक अहिले नहुने रहेछ, टाइम होइन रहेछ, राइट टाइम होइन रहेछ फिल भएर।
यो करियरको लागि कसैलाई हात छोडिदिएको त होइन नि?
होइन त्यस्तो होइन, करियर भन्दा नि आफ्नै लागि नै मैले खास उ गरेँ।
ओके, आफ्नै खुसीको लागि।
हजुर।
भनेपछि अहिले सिङ्गल लाइफ हुँदा खुसी भइरहेछ।
अँ हजुर।
यता कुन्साङको के छ अवस्था?
दाइ मेरो पनि अब सोचाइ त्यही छ, किनकि अहिलेको टाइममा अब धेरै जस्तो डिस्ट्र्याक्सन हुन जान्छ रहेछ क्या। त्यही भएर अलिकति आफूले सेल्फ ग्रोथ गर्नु छ, अलिकति आफूमा टाइम इन्भेस्ट गर्नु छ भने चाहिँ अहिले त अब सिङ्गल बसेको ठिक छ कि। अब फ्युचरमा त के हुन्छ त्यो थाहा छैन दाइ। अहिलेलाई चाहिँ म पनि सिङ्गल नै छु अनि यत्तिकै त्यही खुसी लाग्छ दाइ मलाई।
लभ रिलेसन एक्सपिरियन्स चाहिँ छ?
एक्सपिरियन्स अवश्य दाइ, किन नहुनु।
मतलब उमेर भएको छैन कि होइन? अब दुवैजना सिङ्गल सिङ्गल हुँदो रहेछ होइन? केही त्यस्तो भित्रबाट काम गर्दा गर्दै अथवा अरूले यस्तो ल नयाँ जोडी आयो भन्दा भन्दै केही त्यस्तो इनर फिलिङ्स केही आएको छ कुन्साङप्रति मल्लिकाको?
छैन नि, अब यस्तो पनि हो लाइक ऊ ठ्याक्कै मेरो साथीहरू जस्तै टाइपको छ होइन, उसको बोल्ने पारा सबै कुराहरू एकदमै मिल्ने भएर लाइक साथी नै जस्तो लाग्छ कि मलाई। सो त्यस्तो त केही छैन।
कुन्साङलाई?
त्यो हो दाइ, त्यस्तो अब अनस्क्रिन त्यो भयो भन्दैमा अफ स्क्रिन हुनैपर्छ भने त्यो जरुरी छैन नि त। भने जस्तै एकदमै कुराहरू मिल्ने अनि एउटै एज भयो नि होला, सबै कुराहरू कस्तो मजाले त्यो सिङ्क्रोनाइज हुन्छ क्या। सो त्यो हुँदा चाहिँ एकदम फ्रेन्डली वेमा गइरहेको छ।
भनेपछि सबै कुरा मिल्छ भनेपछि त अब त्यही एउटा बाँकी कुरा रिलेसनसिपमा।
त्यस्तो त
अहिलेलाई ठ्याक्कै कि त्यस्तो अथवा भएर पनि नभनेको हो कि अथवा त्यो फिलिङ्सै नआएको हो कि?
होइन होइन, त्यस्तो होइन।
त्यस्तो त छैन त, भयो भने अब पछि त्यस्तो छैन।
कुन्साङलाई चाहिँ कस्तो खालको अब आउने रिलेसनसिप कस्तो खालको भइदियोस् भन्ने लाग्छ अथवा कस्तो खालको युवती चाहिँ आफ्नो जीवनमा आउनुहोस् जस्तो लाग्छ?
अब मलाई चाहिँ बच्चैदेखि कस्तो भयो नि, अब पहिला अब बच्चामा प्लेन चढ्दाखेरि एयर होस्टेसदेखि कि एकदम मन कुटुक्क हुने क्या पहिला, अनि एकदम त्यो अग्ली राम्रो त्यो थियो क्या माइन्डमा। अनि पछि यस्तो सोच्दाखेरि अब त्यो फेस मात्रै हेरेर के गर्नु त होइन, मेन त बानी एउटा अन्डरस्ट्यान्डिङ सबै त्यो कुरा एउटा मिसन भएपछि नि त एउटा राम्रो मान्छेको एउटा हुन्छ भनेपछि थाहा भएपछि अहिले जस्ट लुक्स भन्दा पनि यो मान्छे बानी बेहोरा कस्तो छ, कति अन्डरस्ट्यान्डिङ छ, कतिको सबै वेमा हेरिन्छ कि त, त्यही भएर त्यो पाउनु नि गाह्रो छ अहिले त।
अनि मल्लिकालाई चाहिँ कस्तो मान्छेले मन चोर्छ मल्लिकाको?
अहिले हालैमा चाहिँ मलाई चाहिँ त्यो थट्सहरू पनि आउँदैन कि होइन, तर पछिको लागि होइन, पछिको लागि चाहिँ त्यही हो मलाई चाहिँ अरू केही भन्दा नि, किनकि म आफू पनि कहिले पनि हुन्छ नि कसैलाई नि यस्तो टोक्ने सोक्ने मन पर्दैन, एकदमै लाइक म चाहिँ आफू अन्डरस्ट्यान्डिङ नै छु जस्तो लाग्छ क्या मलाई होइन। सो त्यो भएर म पनि मेन चाहिँ बुझ्ने होइन, बुझ्ने मान्छे त्यति भए पनि पुग्छ होला सायद।
टोक्ने भनेको फेरि त्यो अलिकति काबुमा राख्ने।
त्यस्तो किनकि आजकल मैले धेरै देख्छु कि हुन्छ नि यङ जेनेरेसनमा होस्, अब पहिलाको त हाम्रो त त्यस्तै नै हुन्छ होइन चलनहरू, तर अहिले यङ जेनेरेसनमा पनि त्यस्तो देख्दाखेरि चाहिँ अलिक स्याड फिल हुन्छ कि because अब सबैले बुझ्ने भइसक्यो होइन, सबैले आफ्नो लाइफमा के अरे लाइफमा फ्रिडम हुनुपर्छ जस्तो फिल हुन्छ कि मलाई चाहिँ।
अनि कुन्साङको चाहिँ एकदम त्यो फ्यामिली प्लानिङ भन्छ नि, आफ्नो करियर, बिहे, अनि त्यसपछि एक खालको सेटलमेन्ट होइन, कतिको सिरियस भएर सोच्नु भएको छ?
हजुर हजुर, मैले चाहिँ त्यही सिन्सियरली भन्नुपर्दाखेरि मैले चाहिँ बिहा चाहिँ छिटो गरिदिन्छु है, तर मजाले आफ्नो त्यस
लभ मात्रै गर्ने?
त्यही त बिहा भनेको त एउटा कमिटमेन्ट हो नि त, त्यो ठुलो कमिटमेन्ट हो नि त। सो अहिले नै त्यस्तो नगरौँ होइन, पहिला चट्ट आफ्नो करियर बनाउने, इस्टाब्लिस हुने, अनि त्यो भनेको पछि छँदैछ दाइ। अब आफ्टर 30 नै हुन्छ होला मोस्ट प्रोबेबली, 30 त्यो अगाडि त चान्स छैन।
ए आफ्टर 30 हुनुहुन्छ। मल्लिकाको के छ फ्यामिली प्लानिङ, सेटलमेन्ट, बिहे?
अहिले त त्यस्तो केही सोचेको छैन मलाई, अहिले 2 इयर्समा त के गर्छु भने केही सोचेको छैन। अब त्यो त धेरै परको कुरा हो। त्यो मलाई पनि पहिला आफू के अरे स्टेबल हुनु मन छ क्या मलाई चाहिँ, अरू यस्तो भन्दा नि।
मल्लिका खासमा आउनुभयो फिल्मबाट होइन, तर एकदमै नोटिस हुनुभयो म्युजिक भिडियोबाट।
हजुर
यो यसलाई चाहिँ कसरी लिनुहुन्छ? कतिपय चाहिँ म्युजिक भिडियोबाट फिल्ममा जानुहुन्छ, तपाईँ चाहिँ फिल्मबाट म्युजिक भिडियोमा आएर अझ ह्युज सक्सेस पाउनुभयो होइन, यो चाहिँ कस्तो लाग्छ आफैलाई हेर्दाखेरि?
हजुर हजुर। मैले चाहिँ त्यसरी यहाँबाट यता गयो भने त्यसरी चाहिँ लिँदिनँ म चाहिँ। जे होस् जे भए पनि अब हामीले त गर्ने भनेको काम हो होइन, के अरे एक्टिङ गर्ने हो। सो जताबाट गर्नु पाए पनि म चाहिँ खुसी छु। अनि जुन चाहिँ अहिले सक्सेस पाएको छु त्यसको लागि चाहिँ म एकदमै धेरै नै ग्रेटफुल छु कि मैले कहिले पनि यस्तो इमेजिन नै गरेको थिएन कि यो लेभलसम्म हुन्छ होला यस्तो भनेर। सो म चाहिँ के अरे एकदम धेरै ग्रेटफुल छु। हजुर।
कहिलेकाहीँ लाग्छ मेरो फिल्म चाहिँ रङ टाइममा रङ चोइस थियो भनेर?
होइन होइन, त्यस्तो लाग्दैन। म त के अरे यात्रा अनि जुन पार्टी फोटो गरेँ मैले त्यसको लागि एकदमै धेरै आफूलाई एकदम लकी फिल गर्छु कि, किनकि त्यो मुभीहरू एकदमै राम्रो हो। अब कसो गर्यो गरेन भन्ने त्यो त अब हाम्रो हातमा हुँदैन, तर मलाई चाहिँ एकदमै मन परेर नै गरेको मैले।
ओके, र अब म्युजिक भिडियोमा यो खालको सफलता पाइरहनु भएको छ, भोलि कुनै न कुनै दिन त फिल्म हलमा रिलिज हुन्छ, फेरि एकदम फिल्महरूको चाप बढ्छ, त्यो बेलालाई लिएर चाहिँ म्युजिक भिडियोको सफलता फिल्मसम्म पुग्ला कि नपुग्ला भनेर तपाईँलाई चिन्ता लाग्छ कि लाग्दैन?
हजुर हजुर। त्यस्तो त्यो वेमा चाहिँ मैले सोचेको छुइनँ, तर मलाई एकदमै के अरे कहिले हाम्रो मुभीको त्यो सबै इन्डस्ट्रीको त्यो सबै स्टेबल होस् भनेर एकदमै त्यो चाहिँ एकदम वेटिङमा छु क्या म। के अरे एज अ अडियन्स पनि अनि एज अ कलाकार पनि मलाई एकदमै सबै कुरा ठिक भएर काम गर्न पाऊँ, मुभीहरू हेर्न पाऊँ भइसक्यो कि त्यो चाहिँ।
कुन्साङ चाहिँ अब म्युजिक भिडियो खेल्दै हुनुहुन्छ, मुभीप्रतिको इन्ट्रेस्ट के छ अथवा तपाईँ यो मुभीको लागि यसलाई चाहिँ भर्याङ बनाइरहनु भएको हो कि के हो?
हजुर हजुर, मैले पनि अब म्युजिक भिडियो छिर्न अगाडि चाहिँ फिल्मको एक दुईवटा कुरा भएको थियो, तर त्यो लकडाउन भयो, कोरोना आयो, त्यसले गर्दा गर्न पाएन। सो हालै चाहिँ अब म्युजिक भिडियो पनि एकदम इन्ट्रेस्ट लागेको छ, सो त्यहाँ पनि काम गर्दैछु। अब त्यो कुरा अब सबै कुरा स्टेबल भएपछि चाहिँ अवश्य मुभीहरूमा नि एकचोटि छिर्ने प्रतिक्रिया छ।
के मल्लिका अथवा अरू कोहीसँग त्यस्तो अहिले रिसेन्टली मुभीको बारेमा केही कुरा भएको छ?
अहिले मल्लिकासँग चाहिँ पर्टिकुलर छैन, तर अब आउने दिनमा चाहिँ जो सँगै काम गर्नु पायो भने चाहिँ खुसी हुन्छु।
कस्तो खालको मुभीहरू खेल्न मन छ तपाईँलाई?
त्यस्तो टिपिकल अब लभ स्टोरी भन्दा पनि अलिकति एक्स्ट्रा होइन, अलिकति राम्रो स्क्रिप्ट, अलिकति अर्डिनरी भन्दा अलिकति डिफ्रेन्ट होइन, अनि आफ्नो आफ्नो क्यारेक्टर प्ले गर्नु पाऊँ, आफ्नो एक्टिङ स्किल्स देखाउनु पाऊँ, त्यो प्रति चाहिँ अझै अलिकति फोकस।
आफ्नो को एक्टर कस्तो भइदियो जस्तो लाग्छ?
को एक्टर मेन चाहिँ अब अन्डरस्ट्यान्डिङ होस् सबै कुरामा होइन, काम गर्नु सजिलो होस्, अनि त्यो एउटा राम्रो इन्भाइरोमेन्ट भएपछि, किनकि मुभी भने एक दिन एक दुई दिनको जस्तो म्युजिक जस्तो होइन, लङ प्रोसेस छ। सो त्यो हुँदा चाहिँ अब अन्डरस्ट्यान्डिङ, म्युचुअल रेस्पेक्ट चाहिँ एकदम चाहिन्छ लाग्छ।
ओके, सिधै मलिका जस्तो हुनु पऱ्यो भन्नु पऱ्यो नि।
त्यो पनि हो, एक्ज्याक्टली ऊ जस्तो भयो भने झन् सजिलो, झन् राम्रो।
ओके, Thank you so much यार दुवैजनालाई। मुभी एन्ड म्युजिक दुवै करियर चाहिँ एकदम सफल होस्। अहिलेलाई म्युजिक भिडियो, पछि चाहिँ मुभी सफल होस्। धेरै धेरै धन्यवाद।
Thank you.
Thank you so much दाइ।
अन्त्यमा केही त्यस्तो सर्ट एन्ड स्विट भन्न मन लागेछ?
हजुर, नमस्ते सबैजना। तपाईँहरूले अहिलेसम्म जति पनि माया दिनुभएको छ त्यसको लागि म धेरै धेरै आभारी छु र आउने दिनमा पनि यसरी नै माया दिनुहुन्छ भन्ने आशामा छु। Thank you.
Kunsang?
हजुर, नमस्ते हेरिराख्नु भएको सबै दर्शक श्रोताहरूलाई नमस्ते। अनि हाम्रो यो नयाँ रिलिज भएको भिडियोलाई म्युजिक नेपालबाट प्रिय भइसकेको छ, पब्लिस भइसकेको छ, र हेरिदिनु होला, माया गरिदिनु होला र आउने दिनहरूमा पनि यस्तै सपोर्ट पाइराख्नु। Thank you so much.